नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। वैशाख 15 गते इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। नेकपा एमालेबाट निर्वाचित भएका सुभाष नेम्बाङको निधनपछि रिक्त उक्त स्थानमा अहिले एमाले, माओवादी र रासोपाले आफ्नो उम्मेद्वारलाई मैदानमा उतारिसकेका छन्। तर संसदको सबैभन्दा ठूलो र प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले भने अझै पनि उम्मेद्वार टुङ्गो लगाउन सकिरहेको छैन। 2079 को निर्वाचनमा नेपाली काँग्रेस जम्मा 114 मतको झिनो मतान्तरले पराजित भएको थियो। यस उपनिर्वाचनमा नेपाली काँग्रेसको रणनीति के? अझैसम्म पनि उम्मेद्वार टुङ्गो लगाउन नसक्नु पछिको कारण के? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र संवादको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली काँग्रेसका नेता डाक्टर डिला संग्रौलालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले इलाम 2 को उपनिर्वाचनमा सबैले उम्मेद्वार टुङ्गो लगाइसक्दा पनि नेपाली काँग्रेसलाई चाहिँ केले रोकिराखेको छ?
रोकेको छैन। हिजो मात्रै महामन्त्री विश्वप्रकाश शर्मालाई त्यहाँको अवस्था जतिजनाले उम्मेदवारीको दाबी गर्नुभयो, 5-6 जनाले, उहाँहरूसँग अन्तर्क्रिया गर्ने हैन, त्यहाँको वस्तुस्थिति बुझ्ने हैन, त्यहाँका मतदाता के चाहन्छन्, कसलाई दिँदा हुन्छ भनेर बुझेर हिजोको पदाधिकारी कार्य सम्पादनको बैठकमा उहाँले ब्रिफिङ गर्नुभएको छ कि यो जित्ने आधार छन् काङ्ग्रेसका। त्यो आधार तय भइसकेको छ र आज जुन बैठक बस्दैछ, आजको बोर्डको बैठकले उम्मेदवारीको चयन गर्छ।
यहाँहरूको आधार चाहिँ के छ त? इलाम 2 को यहाँहरूको आकलनमा चाहिँ अहिलेको स्थिति चाहिँ कस्तो पाउनु भएको छ? नेपाली काँग्रेसको आकलन के हो?
अहिलेको स्थिति हेर्दा चाहिँ अब पहिला पनि 114 मत थोरै मतले पराजित भए हो हैन। धेरै लामो समयसम्म हामीले चाहिँ इलाम जित्न सकेका थिएनौँ र त्यस बेला पनि थोरै झिनो मतले मात्रै पराजित भएको थियो। अहिले हेर्दा चाहिँ मुलुकको राजनीति पनि फेरि फेरि फेरिएको छ हैन। नेपाली जनताले काङ्ग्रेसतर्फ फर्किएका छन् कि हामीले जुन इस्युहरू उठाइरहेछौँ हैन, अहिलेको धेरै इस्युहरू हामीले रेज गरिरहेछौँ र चाहिँ अब नेपाली काङ्ग्रेसलाई दिँदा नै मुलुकमा चाहिँ समृद्धिको यात्रा तय हुन्छ हैन, अगाडि जान सकिन्छ भनिकन नेपाली जनताको त्यो इच्छा र आकाङ्क्षा हामीले बुझेका छौँ। त्यसैले गर्दा चाहिँ यो जति पनि उम्मेदवार छन् सबभन्दा त त्यही नै हुन्छ नि त, उनीहरू सहमत हुनु पर्यो कि एकमत हुनु पर्यो, काङ्ग्रेस जित्नुपर्छ भन्ने कुरामा उनीहरू सहमत पनि भएका छन्। एउटा सिट छ, सबैलाई टिकट दिन सकिँदैन हैन। सभापति हुनुहुन्छ, पूर्व सभापति हुनुहुन्छ हैन, सभापतिका आकाङ्क्षी हुनुहुन्छ, धेरै राम्रो राम्रो क्याडरहरू चाहिँ त्यसमा आकाङ्क्षी हुनुहुन्छ, उनलाई सबै मिलाएर महामन्त्री फर्किनु भएको छ। यो सबैको हिजो ब्रिफिङ तपाईँले व्याख्या पनि देखिसक्नुभयो, विश्वजीले व्याख्या गरेको न्युजमा पनि आइसकेको छ। र हामीले यो हतारमा गएर मादल ठटाएर कराएर हल्ला गर्ने भन्दा पनि नेपाली जनताको मनमा हैन, नेपाली जनताको जनमा मनमा चाहिँ काङ्ग्रेस बस्ने गरी आफ्ना मुद्दा लिएर उम्मेदवार लिएर आज तय भएपछि छिटै हामी 24 गते त नोमिनेसन चाहिँ भइहाल्छ।
अब यहाँहरूले चाहिँ यस उपनिर्वाचनमा नेपाली काँग्रेस यहाँहरूले नीति महाधिवेशनमा भने जस्तै एक्लै मैदानमा उत्रदै हुनुहुन्छ कि विगतको 2079 को निर्वाचनमा जस्तो गठबन्धनको पनि सम्भावना छ?
छैन, यो गल्ती हुँदैन, पुनरावृत्ति हुँदैन।
अहिले चाहिँ एक्लै नै उठ्छ।
हामी स्पष्ट छौँ। अब नेपाली जनताले, हाम्रा शुभेच्छुक शुभचिन्तक नेपाली जनताले रुखलाई खोजेका छन्, हामी एक्लै लड्छौँ, रुख चिन्हमै मतदान गर्न पाउँछन् इलाममा।
तर योभन्दा अघिल्लो पटकको निर्वाचनको समानुपातिक तर्फको त्यो परिणामलाई हेऱ्यो भने नेपाली काँग्रेसले त्यति बेला प्राप्त गरेको 22,333 मत, त्योभन्दा पहिलो दल इलाम 2 मा आजको दिनमा पनि नेकपा एमाले देखिन्छ, उसले 26,000 को हाराहारी चाहिँ मत प्राप्त गरेको छ। माओवादी निर्णायक देखिन्छ, उसले 5,000 को हाराहारी मत प्राप्त गरेको छ। रासोपाको त्यति बेला समानुपातिकतर्फ 4,000 को हाराहारी चाहिँ उसले मत प्राप्त गरेको थियो। अब तनहुँ र चितवनको पछि चाहिँ रासोपाको बढ्ने आकलन भइराख्दाखेरि र सबै हिजोको गठबन्धन पनि नहुने, हिजो गठबन्धन गर्दै गर्दाखेरि पनि नेपाली काँग्रेसले 114 मतले पराजित हुनु परेको अवस्था र अहिले अब यहाँहरूलाई हिजो सहयोग गर्ने शक्ति नै नहुँदाखेरि चाहिँ त्यो जितको आधार कसरी सुनिश्चित होला?
यो म चाहिँ इलाममा योभन्दा अगाडि विशेष अभियान, आन्तरिक अभियानमा एक महिना बसेँ कि तपाईँले भने जस्तो हामी समानुपातिकमा दोस्रो दल हैन, गठबन्धन सहितको 114 को मात्रै हार हैन। कारण के रहेछ भने हामीहरू गठबन्धन रहेछ क्या। एउटा क्षेत्रमा हामीले एकीकृत समाजवादीलाई सपोर्ट गरेको झलनाथ खनाललाई हैन, एउटा त्यो दिएको गठबन्धन हैन। त्यसले गर्दा चाहिँ जनतामा त्यहाँका हाम्रा शुभेच्छुक शुभचिन्तकमा एउटा तिक्तता के हैन, आफ्नो ठाउँमा भोट हाल्न नपाउने, दुःख गरेर क्षेत्र बनाउने हैन, अनि भोटै नभएकालाई उम्मेदवार बनाइदिने, अर्कोलाई गराइदिने भनिकन जुन हामीले गठबन्धन गऱ्यौँ, तालमेल गऱ्यौँ, आज त्यसको परिणाम त मुलुकले भोग्यो नि त। नेपाली जनतालाई जबरजस्तै भोट हाल्न लगायौँ नि त। आज गर्दै गर्दा जनतालाई, नागरिक समाजलाई पनि बन्धक भएको छ कि विश्वासघात भएको छ। र त्यसै कारणले गर्दा आज चाहिँ हामीले चाहिँ एउटा चाहिँ बाटो क्लियर गरिसक्यौँ। अब हामी राष्ट्रियता, लोकतन्त्र र प्रजातान्त्रिक समाजवादको बाटोबाट नै रुख चिन्हमा मत हाल्ने गरी हाम्रा नेपाली जनताको पेरिफेरीमा उनको समस्यालाई राष्ट्रिय समस्या मात्रै होइन, लोकल स्थानीय समस्यालाई पनि उजागर गरेर जनतासँगै रहन्छौँ है हामी भन्ने कुरामा महासमितिको बैठकले एउटा बाटो चाहिँ हाम्रा नीति निर्माणदेखि पोलिसीदेखि बाटो निर्माण गरेको छ कि। त्यसैले गर्दा आज तपाईँले देख्नुभएको छ नेपालको राजनीतिभित्रमा चाहिँ यो पहिलाको मत चाहिँ अहिले आकलन नै हुन्न। तपाईँ तनहुँमा जानुभयो नि त होइन, चितवनमा जानुभयो, चितवनमा त एउटा इलेक्सन पछाडि अर्को इलेक्सन भएको थियो, तनहुँमा त हामीले जितेकै ठाउँ थियो नि त।
अब
नेपालमा एउटा हावा बग्छ कि होइन, हावाको पछाडि पनि एउटा जनमतहरू, न्युट्रल जनमतहरू लाग्छ। त्यस कारणले अहिलेको परिस्थितिमा चाहिँ नेपाली जनताले चाहिँ अब चाहिँ धेरैका जसले हावा बगेका पनि चाहिँ के के कमी कमजोरी छन् होइन, के कस्ता चाहिँ स्टन्टबाजी गर्छन्, यथार्थमा के छन् भन्ने पनि देखिया छ होइन।
तर यहाँहरूलाई चाहिँ अब हिजोको दिनमा चाहिँ हेर्दै गर्दाखेरि
अर्को कुरा चाहिँ के छ भने मलाई त के लाग्छ भने अब माओवादी पनि होइन हामीसँग थियो नि त्यो बेला, हामीसँग मात्रै कुरा होइन नि, काङ्ग्रेससँग मात्रै, नेपाली जनताले भोट पनि त हाले हुन् नि त। आज ती समग्र चाहिँ माओवादीले यहाँबाट चाहिँ प्रचण्डले विकुल फुक्दैमा उनको उम्मेदवार सबै ती हाल्छन्, नजित्ने किन हाल्छन्? एक प्रकारको मत तपाईँलाई थाहा छ नि, जसले जित्छ नि, जसले गर्छ नि, त्यो मतदाता त्यहाँ मत दिन जान्छन् कि। त्यसैले यो सबै अवस्था बुझेर हामीले हतार नगरेर होइन, सूक्ष्म योपालि नेपाली काँग्रेसले पहिलोचोटि होला, तपाईँलाई थाहा छ नि, जति पनि आउँथ्यो नि उम्मेदवार त्यही आज
यहाँले जे बताइराख्नु भएको छ, यहाँले भन्नुभयो नि, त्यसमा चाहिँ हिजोको दिनमा नेपाली काँग्रेस भनेकै माओवादी, माओवादी भनेकै नेपाली काँग्रेस हो, त्यस कारणले गर्दाखेरि मत जहाँ जो उम्मेदवार उठाएको छ हाल्नुहोस् भनेर यहाँहरूको नेताहरूले भन्नुभयो। अब आजको दिनमा चाहिँ कसरी माओवादी चाहिँ यो कारणले फरक, हामी चाहिँ यो कारणले फरक भनेर कसरी तिनै मतदातालाई भन्न सक्नुहुन्छ?
फरक भन्ने कुरा चाहिँ के छ भने पछाडि नेपालको राजनीतिभित्र तपाईँलाई पनि थाहा छ, हामीले चाहिँ यो संविधानको रक्षा होइन, दुईचोटि प्रतिनिधि सभा भङ्ग हुँदा गणतन्त्र स्थिर स्थायित्व एउटा गठबन्धन गरौँ भन्यौँ कि पहिलो चाहिँ यो चाहिँ सङ्घीय निर्वाचन पछाडिको पहिलो महागठबन्धन पनि फेलै भयो होइन, दोस्रो गठबन्धन पनि निर्वाचन अगाडि गऱ्यौँ फेलै भयो कि माओवादी भन्ने कुरा पनि आएन। हामीले चाहिँ मुलुकलाई स्थिरता दिने भने अहिलेको निर्वाचन प्रणालीले कसैको बहुमत हुन दिन्न, जनतालाई पनि हामी सँगसँगै लिएर जाऊँ न त, मत कतिको हाल्छन् भनेर प्र्याक्टिस गऱ्यौँ कि त्यो फेल भयो कि आज धोका भयो।
इलाम 2 मा प्रमुख प्रतिस्पर्धी यहाँहरूको को?
त्यस कारणले गर्दा मैले भनिहालेँ चाहिँ अब चाहिँ यो त्यहाँका जनताले अब मूल्याङ्कन गर्छन् के, हामीले त्यहाँ गल्ती, म एक महिना बस्दा सबैले मलाई गाली गरे, हामी जित्ने आधार थियो, तपाईँ किन गठबन्धन गर्नुभयो? रुष्ट भयो नि मान्छे, रुष्ट भएर हाम्रो मत कता भयो, यता यता तितर बितर भयो। आज चाहिँ इलाममा हेर्दा त सुभाष नेम्वाङ भनेको एउटा राष्ट्रिय व्यक्तित्व, त्यो पनि थोरै मतले जित्नु भयो भने त होइन, उहाँको योगदान थियो नि त। अब त्यही फेरि फेरि त त्यही उत्तराधिकारी त रहँदैन नि होइन। अनि अहिले फेरि माओवादीको यो छ नि अस्थिरताको बीजारोपण गर्ने के, एक वर्षभित्रमा चाहिँ तिनचोटि विश्वासको मत लिने, सधैँ उथल पुथल गर्ने भनिकन यहाँ प्रचण्डले फुक्दा बित्तिकै उहाँका पार्टीका मान्छे लाग्छन् भन्ने पनि मलाई लाग्दैन। तेस्रो भनेको जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा होइन बाई इलेक्सनमा चितवन र चाहिँ तनहुँमा उदायो होइन, नेपाली जनताले के हो भने यी ठुला पार्टीहरूले केही गर्न सकेन, नयाँ गर्छन् कि भनेको थिए, नयाँको रङ छेपारो जस्तो रङ बदल्ने, आज सदन चाहिँ अवरुद्ध भएको छ होइन, सहकारीको यत्रा काण्डहरू, अर्को आज उनको उपाध्यक्ष पनि डिबी अर्यालको पनि काण्ड मैले बिहान देखिरहेको थिएँ, यसैमा जोडिएको काण्डै काण्डै जोडिएको पाइएको छ कि। त्यस कारणले यो परिस्थितिमा चाहिँ नेपाली जनताले पुनर्मूल्याङ्कन गर्छन्, नेपाली काँग्रेसलाई मत दिन्छन्, जित्ने आधार तय गर्नको लागि, उम्मेदवार मिलाउनको लागि, एउटा सर्वेक्षण गर्नको लागि हामी ढिलो गरिरहेछौँ कि, तर ढिलो हुन्छ, जितसहित आउँछौँ कि हामी।
अब यहाँले भन्नुभयो यहाँ एक महिना इलाममै बस्नुभयो, त्यहाँको वस्तुस्थिति ग्राउन्डको अवस्था के रहेछ भन्ने बुझ्नु पनि भएको छ। नेपाली काँग्रेसको प्रतिस्पर्धी चाहिँ इलाम 2 मा आजको दिनमा नेकपा एमालेका सुहाङ हुन् वा रासोपाका मिलन?
सुवाङ्गै हुन्, एमालेसँगै प्रतिपक्ष।
रासोपाको त्यति ठुलो भूमिका उपस्थिति देखिँदैन।
रासपाले बिचरा खोज्दैछ, कहिले कहिले खोज्छ बिचरा, काँग्रेस खोज्यो तनहुँमा, यहाँ माओवादी खोजिरहेछ, जसको ग्रास रुटै छैन। एउटा हावा बगेको थियो कि हाम्रै मान्छेले भोट हाले हो नि त, एमालेका काङ्ग्रेसले भोट हाले हो नि त। भोटर भनेको त यो मुलुकमा चाहिँ दुइटै कित्तामा त विभाजित छ नि जहिले पनि, होइन? आज हेर्नु न, कोही प्रतिपक्षी फर्स्ट मत एमाले ल्याउँछ नि, सेकेन्ड काङ्ग्रेस हुन्छ, काङ्ग्रेसले ल्यायो भने एमाले हुन्छ। आज मुलुकमा यत्रो लोकतन्त्र आए पछाडिको प्र्याक्टिसमा पनि मत त्यसरी नै विभाजित भएको छ कि दुईवटा ठुला शक्तिहरू। आज तपाईँले त्यो मात्रै होइन, यो दुइटै ठुलो शक्ति मिलेर जाऊ, स्थिर र स्थायित्व देऊ, यसरी मुलुकलाई चाहिँ यो तेस्रा शक्ति, सानो चौथो शक्तिले खेलाउने, होइन, मुलुक खेलिरहने, जनता दुःख पाउने हुन्न पनि त भन्ने आएको छ नि त। त्यस कारणले प्रतिस्पर्धा दुइटै बिचमा।
अब तनहुँको उपनिर्वाचनलाई हेर्दाखेरि नेपाली काँग्रेसको केन्द्रीय समिति नै त्यही हो कि भन्ने जसरी यहाँहरूका पदाधिकारीहरू एउटा निकै ठुलो सङ्ख्यामा त्यहाँ उपस्थिति जनाउनुभयो, त्यसका बावजुद पनि पराजय भोग्नुपर्ने अवस्था आयो। यो इलामकोमा चाहिँ यहाँहरू कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ?
यो तनहुँको थियो, हामी बिचमा प्रतिपक्ष भएर हामी सत्तापक्ष पनि आएको थियौँ, होइन।
तनहुँको जस्तै के त्यो गलत भयो भन्ने लाग्छ आजको दिनमा चाहिँ?
त्यस बेला हामीले अहिले जस्तो उम्मेदवार त्यहाँको वस्तुस्थिति सूक्ष्म विश्लेषण पनि गरेनौँ। मुलुकभित्र एउटा निराशाले छाएको थियो, ठुलो महागठबन्धन भयो, होइन। त्यो महागठबन्धन पनि आफ्नै कारणले कम्युनिस्टहरू तोडिए, बिचमा फेरि केही हामीसँग जोडिन आए, प्रतिपक्षबाट हामी सत्तापक्ष गयौँ, छोटो समयमा गयौँ, त्यो अनुसारको डेलिभरी दिन सकिरहेको थिएनौँ, होइन। हामीले खालि संविधानको रक्षा र मुलुकलाई राइट ट्र्याक, राइट ट्र्याक मात्रै भनेको थियौँ। जनताको भाव के थियो भने रात दिन ठुला दललाई दिएर के गर्ने भनेर एमालेका पनि हाम्रा मान्छेले मत दिए कि, होइन, त्यो अवस्था थियो। तर आजको अवस्था फेरि आएको छ कि सबैलाई मसिनो विश्लेषण गर्ने, समीक्षा गर्ने, तिनको काम कारबाहीको मूल्याङ्कन गर्ने अवस्था नेपाली जनताले पाएका छन् कि। त्यो पल्टाइरहेछन् नि पन्ना, होइन। त्यो पल्टाउँदै गर्दा चाहिँ तिनले चाहिँ हामीलाई पनि बाटो बिरायो भएर कसको भारी बोक्यो भन्ने मात्रै लान्छना हो नि त, होइन। लान्छना त्यही थियो नि त, आफ्नो खुट्टामा नउभिने, बिपीको आदर्श भुल्ने, रुख चिन्हमा मत नहाल्ने, अन्य अन्य चिन्ह खोज्दै जाने, अस्तित्व समाप्त हुने आरोप लागेको थियो नि। हामीले सबै आरोपको खण्डन गरेर अब हामी दायाँ बायाँ हुन्नौँ भनेर महासमितिले बाटो दिइसकेपछि अब दुविधा छैन। आज एउटा मलाई राम्रो पनि लाग्यो क्या, कतिले भने काङ्ग्रेसले गर्दा यो भयो भने, आज सबै दलले के भने हुन्न हुन्न हुन्न, आफ्नै उम्मेदवार दिनुपर्छ, आफ्नै मत हाल्नुपर्छ भन्ने एउटा लेसन चाहिँ मुलुकमा चाहिँ हामीले पनि सिकाएका छौँ कि सबैले सिके, जनता चाहिँ अब हाम्रो पक्षमा आउँछ।
तर मैले यहाँबाट जान्न चाहिराखेको हिजो तनहुँमा जुन प्रतिष्ठाको विषय जसरी नेपाली काँग्रेसको नेतृत्व पङ्क्ति नै होमिएको थियो, त्यही अनुरूपमा चाहिँ यहाँहरू इलाम 2लाई हेर्नुहुन्छ वा त्योभन्दा अलिक फरक ढङ्गले अगाडि बढ्ने सोचिराख्नु भएको छ?
अब हामी चाहिँ पहिला जस्तो चाहिँ अब अरूलाई गाली नै गरेर, होइन, सबै शक्ति जमाएर शक्ति आउने त होइन नि त, होइन। मेन भोटर भनेको नेपाली जनता हो, जनताको मन जित्नु पर्यो नि त, होइन। अब इलाम भन्दा बित्तिकै सुन्दर पनि छ, हराभरा पनि छ, पर्यटकीय गन्तव्य स्थल मात्रै होइन कि चियाको अनेक सम्भावना बोकेको भण्डार पनि हो कि, होइन। त्यसलाई चाहिँ अब यो हाम्रो कोशी प्रदेश जहाँ हामी प्रदेश पनि हो हामी त्यही, त्यसको चाहिँ एउटा स्वर्गको भूमि पनि हो, होइन। त्यसले धेरै प्रभाव छोड्न सक्छ। त्यसैले गर्दा चाहिँ इलाममा के भयो भने एउटा चाहिँ वर्षौँ वर्षौँदेखि नै लाल किल्ला के किल्ला हुने, होइन, समृद्धि र विकास चाहिँ नपुग्ने के त्यो अवस्थाको भोग्दै आउँछ नि मान्छे। जहिले पनि सत्ताको के हुने रहेछ भने हरेक इलेक्सनमा चाहिँ ओपोजिसनमा जाने रहेछ क्या जनता। आजसम्म त हामी त्यहाँ सत्ता त लिएको छैनौँ, काङ्ग्रेस त जित्या छैन नि त, होइन। अब समय यस्तो आयो कि परिस्थितिले मात्र होइन कि हाम्रो अवस्था र गराइले पनि जनता चाहिँ हामीतर्फ फर्किएका छन्। त्यसैले गर्दा यो तपाईँले भने जस्तो अब यो डङ्का बिटाएर पनि हुँदैन, हल्ला मचाएर कतिले घन्टी हल्लाउँदै कतिले बाजा बजाइरह होलान्, होइन। हामी बाजा बजाउने भन्दा पनि नेपाली जनताको घर दैलोमा यथार्थ अहिलेको चित्रण र मुद्दा लिएर हामी जान्छौँ।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। विश्रामअघि हामी इलामकै निर्वाचनमा केन्द्रित थियौँ। इलामकै सन्दर्भमा चाहिँ त्यो मुद्दाको विषयमा पहिचानको मुद्दा त्यो मूलभूत मुद्दाको रूपमा रहेको भनेर बताइन्छ। कोशी प्रदेश राख्ने कि पहिचानको आधारमा त्यसको नामाकरणलाई फेरि पुनः नामाकरण गर्नुपर्छ भन्ने कोणबाट पनि त्यहाँ निकै लामो समय त्यो आन्दोलन पनि भइराखेको बिचमा त्यो प्रदर्शनहरू पनि देखियो, अहिले पनि त्यो मुद्दा जीवितै छ भनेर यो निर्वाचनमा चाहिँ त्यो मुद्दा कतिको प्रभावशाली हुन्छ, नेपाली कङ्ग्रेसको त्यसमा स्ट्यान्ड के हुन्छ?
नेपाली काँग्रेसको हाम्रो कोशी प्रदेशको सबै जिल्ला सभापतिहरू बसेर यो पहिचानलाई पनि स्वीकार गर्नुपर्छ होइन, पुनरावलोकन गर्नुपर्छ भनेर जिल्ला सभापतिले निर्णय गरेर बुझाएको छन् कि
कोशी चाहिँ होइन, अर्को नाम चाहिँ राख्नुपर्छ भन्ने छ।
होइन। यो पहिचानवादीको एड्रेस गर्नलाई पहिचानवादीहरूले पनि ठुलो मुद्दा उठाए नि त होइन। मुलुकमा चाहिँ एउटा पहिचान होइन, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, राज्यको साधन स्रोतमा पनि पहुँच भनेर त ठुलो एउटा मधेस आन्दोलन पनि भयो, पहिचानवादीको आन्दोलन पनि भयो, आज नामाकरण लिएर पनि आन्दोलन भइरहेछ। त्यो मुद्दा पनि इलाममा होइन, समग्र पहाडमा पनि उठ्या छ। र त्यसैको पेरिफेरीमा जब आन्दोलन भयो, नेपाली काँग्रेसका सबै जिल्ला सभापतिहरूले यो पहिचानवादीहरूले उठाएको मुद्दा पहिचानलाई पनि हेर्नुपर्छ, पुनर्वलोकन गर्नुपर्छ भनेर हामीले स्वीकार गरेका छौँ कि। त्यस कारणले नेपाली काँग्रेस यो मुद्दा पनि सँगै।
अब अहिले राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि इलाममा यहाँले भन्नुभयो प्रमुख प्रतिस्पर्धी नेकपा एमाले हो, रासोपासँग प्रतिस्पर्धा छैन भन्दै गर्दाखेरि केन्द्रमा चाहिँ फेरि नेपाली काँग्रेस भर्सेस रासोपा जस्तो सरकारको त्यो मियो नेकपा एमाले छ, नेतृत्व माओवादीले गरिराखेको छ। संसदमा हेऱ्यो भने तपाईँहरू र रासोपा बीच चाहिँ टकराव देखिन्छ, वाकयुद्ध देखिन्छ, त्यो चाहिँ किन?
यो तपाईँलाई लाग्यो होला कि हाम्रो राजसभा पार्टीसँग टकराव हो, यो त गृहमन्त्रीसँग पनि टकराव होइन, उहाँको क्रियाकलाप।
गृहमन्त्रीसँग मात्र हो?
आज सहकारी ठगी लाखौँ लाखौँ चाहिँ होइन, आज उनको अपचलन भएको छ होइन, त्यत्रो त्यत्रो पैसा डुबिया छ, उनले चाहिँ आज केस गरेका छन् होइन, उहाँको नाम मुछिया छ। तर पनि उहाँको छानबिन हुनु पर्यो। हामीले के माग गरेका छौँ, संसदीय छानबिन समिति हुनु पर्यो भनेको छ। त्यो छानबिन समिति गर्नलाई केले रोकेको छ? जो गृहमन्त्री हुन्छ उहाँलाई नै चाबी दिने अनि उहाँलाई छानबिन गरेर निष्पक्ष छानबिन हुन्छ। हाम्रो त्यति मात्रै हो, हाम्रो पार्टीसँगको लडाइँ होइन नि त। हामी जोसँग आजसम्म प्रतिस्पर्धा गऱ्यौँ, यत्रो पोइन्टमा हामी आइसक्यौँ कि नेपाली जनतादेखि बाहिर जान सकिन्न। सबैले भन्छन् दुईवटा शक्ति मिल मिल भनिरहेछ नि त। भन्दा लेटेस्ट थिङ्क पनि त भन्यौँ नि हामीले, भन्यो कि भनेन, सोच्नुपर्ने हुन्छ नि त, त्यो कुरा हो।
यहाँले त्यो भन्दै गर्दाखेरि योभन्दा अघिल्लो पटकका जति पनि संसदमा बैठक बसे त्योभन्दा अझै अगाडि रासोपा यो सरकार समीकरण बदलिँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको जुन आक्रोश देखिन्थ्यो, तर पछिल्लो समय चाहिँ यहाँहरूको पार्टीभित्रै पनि गृहमन्त्रीको विषयलाई लिएर संसदीय छानबिन समितिकै सन्दर्भमा पनि हिजोको दिनमा अलिक गरम देखिएको नेपाली काँग्रेस अब चाहिँ नरम भयो भन्ने छ कि त्यस्तो हो र?
यो गरम र नरम मैले पनि हेरिरहेको छु होइन। यो गरम र नरम भन्दा पनि एउटा दुईवटा पाटोबाट चाहिँ यसको विश्लेषण भएको म पाउँछु। एउटा चाहिँ हाम्रो फुल हाउस होइन, जहाँ हामी अहिले पनि संसदीय छानबिन समिति हुनुपर्छ भनेका छौँ, संसद चाहिँ अवरोध गरिरहेको छैन होइन। दोस्रो चाहिँ मिनी संसद भनेको चाहिँ त्यो संसदीय समितिमा, मिनी पार्लियामेन्ट राज्य व्यवस्था सुशासन समितिमा होइन, पहिला म पनि बसिसकेको हुँ।
राज्य व्यवस्था तथा सुशासन समिति।
त्यो समितिमा चाहिँ पदेन हुन्छ गृहमन्त्री होइन, विधेयकहरू बिलहरू त्यहाँ आउँछन्, इस्युहरू त्यहाँ उठ्छन्, त्यहाँ चाहिँ सत्तापक्ष प्रतिपक्ष हुँदैन क्या, हामी स्वतन्त्र हुन्छौँ। आज व्याख्या र विश्लेषण गर्न त्यो बेग्लै पाटो रहन्छ। र जहाँसम्म सदन अवरुद्धको कुरा हो, आजसम्म के भयो भनेपछि आज प्रदेशका थुप्रै बिलहरू होइन, प्रदेश प्रमुखदेखि लिएर निजामती ऐनदेखि लिएर थुप्रै ऐनहरू पारित नहुँदै गर्दा प्रदेश पनि प्रभावित भएको छ कि। प्रदेशका प्रमुखहरूले पनि हामीले अधिकार पाएनौँ होइन, संहिताको कार्यान्वयन भएन भनेर कराइरहेछन्। स्थानीय तहका पनि साझा र एकल अधिकार जोडिएका छन् होइन, त्यहाँ पनि कराइरहेछन्। त्यसले गर्दा धेरै बिलहरू पारित गर्नुपर्नेमा चाहिँ हामीले संसद सधैँ अवरुद्ध गरिरह्यौँ भने त्यो अगाडि जान सक्दैन। इस्युलाई जीवन्त राख्ने, तपाईँ हिजो पनि देख्नुभयो नि त, सहकारीको कुरा चाहिँ हामीले उठाइरहेछौँ।
तर अहिले आरोप नेपाली कङ्ग्रेसमाथि के छ भने,
त्यस कारणले सधैँ नै हामी चाहिँ संसद चाहिँ अवरुद्ध गरिराख्दा यो बिलहरू पारित भएर छलफल भएर आउन सक्दैनन्, त्यसलाई पनि हामी लैजाने र चाहिँ संसदीय छानबिन समिति जुन हाम्रो माग छ त्यसलाई चाहिँ सरकारले एड्रेस गर्नुपर्छ भन्ने कुरा सँगसँगै लैआयो।
तर अहिले आइराखेको छ जस्तो यहाँहरूले गृहमन्त्रीलाई संसदमा बोल्न नदिने तर संसदीय समितिमा चाहिँ स्वागत गरेको विषयमा भइराखेको टिप्पणी चाहिँ के छ भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको सङ्केतपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्छ, उहाँले चाहिँ संसदमा चाहिँ उहाँलाई निषेध गरे पनि संसदीय समितिमा ल्याएर स्पष्टीकरण दिने मौका दिनुभयो। यसले चाहिँ नेपाली काँग्रेस लचिलो भएको र भविष्यमा चाहिँ रासोपासँगको सत्ता सहकार्यलाई पनि सोचेर यो चाहिँ नेपाली कङ्ग्रेसले पछिल्लो समय अनौपचारिक रूपमा यसरी चाहिँ अगाडि भित्रभित्र रूपमा यसरी चाहिँ अगाडि बढ्न खोजिराखेको छ भन्ने कोणबाट टिप्पणी भइराखेको छ। यसपछि बुझ्न खोजेको के हो भनेर।
यो ह्युमर हो। यो चाहिँ के हो, मैले अघि नै भनिहालेँ, मान्छेले यही बुझिरहेको छैन कि फुल हाउस र मिनी हाउसको बारेमै कुरा बुझिरहेको छैन। कति द्वन्द्व हुन्थ्यो नि त, हामीले पनि रोस्टम घेर्थ्यौँ नि त, होइन? प्रतिपक्ष थियौँ, राज्य व्यवस्थामा हामी थियौँ त, प्रधानमन्त्री होइन गृहमन्त्री त्यहाँ जवाब दिन आउँथ्यो, हामी त्यहीँ सवाल जवाब गर्थ्यौँ। त्यो भनेको चाहिँ यो मिनी पार्लियामेन्ट चाहिँ चलिरहनुपर्छ कि एक्टिभ हुनुपर्छ, क्रियाशील। त्यहाँ भनेको विचार र सत्ता र प्रतिपक्ष त्यहाँ हुँदै हुँदैन। आफ्नो ढङ्गले त्यहाँ उहाँ त्यहाँको पदेन हो गृहमन्त्री, इस्यु उठेको थियो त्यहाँ पनि त यो इस्यु उठ्यो, राजीनामाको माग भयो नि त, सवाल जवाब दिनुभयो, चोख्याउन ल्याएन। यो पार्टी सभापतिको सिग्नलमा भयो होइन भन्ने कुरा पनि होइन, होइन? नेपाली काङ्ग्रेसको सबै ध्यान चाहिँ सत्ताको लागि प्रतिपक्ष भयो होइन, टिक्नै सकेन, त्यही भएर सबैलाई फकाउँदैछ भन्ने कुरा गएको छ, त्यो पनि गलत हो। सत्ता त हामीले पाइरहेको हो नि त, के सत्ता बिना बसेको पार्टी हो र नेपाली काँग्रेस? सत्ता त कुन बेला आउँछ यो त समयले ल्याउँछ नि, होइन? यो ठुलै कुरा होइन। लार्जेस्ट पार्टी छ, स्वाभाविकै वेटिङ इन गभर्मेन्टमा त त्यसै हुन्छ नि त सत्ता। तर त्योभन्दा पनि चाहिँ अहिलेको होइन सूर्यदर्शन सहकारीका होइन पोखरामा प्रधानमन्त्री जाँदा पनि ज्ञापन पत्र दिए, यहाँ त्यत्रो आन्दोलन भयो, सम्झौता भयो, आज खै त छानबिन कहाँ भइरहेछ त? उहाँको मात्रै प्रश्न होइन नि त, सहकारी त्यो पेरिफेरीका ती छन्, तिनको पनि छानबिन हुनु पर्यो भन्ने कुरा खै त अगाडि बढेको देखिएको। त्यो कुरा सदनमा हामीले उठाएका छौँ। बिल पारित गर्नुको लागि सदन चलि नै रहेछ। जस्तो उहाँहरू जस्तो चाहिँ हामीले रात दिन संसद नै अवरोध गर्ने भने होइन, संसदीय व्यवस्थाको हिमायती भन्ने, संसद चल्न नदिने, जनताको सर्वोच्चतामाथि कुठाराघात गर्ने, जनताले सवालै बोल्न नपाउने, हामी कति महिना भयौँ, 6 महिना बोल्न नपाएको संसदमा, त्यो अवस्था पनि हामी सत्तापक्ष हुँदा भोगेको हो नि त।
अब अर्को
त्यो अवस्थाबाट अलिकति बेग्लै कोडबाट इस्युलाई पनि जीवन्त राख्ने, सरकारको ध्यान आकर्षण गर्ने, सदन पनि चल्न दिने भन्ने हाम्रो
अर्को यसैसँग जोडिएको अलि बढी सैद्धान्तिक जस्तो लाग्ने प्रश्न चाहिँ के उठिराखेको छ भने हरेक कुरामा प्रतिपक्षले संसदीय समितिको माग गर्यो भने चाहिँ जस्तै कुनै अपराध भयो भने राज्यमा त निश्चित निकायहरू छन्, ती निकायबाट चाहिँ अनुसन्धान हुनु पर्यो। संसदीय समितिले भोलिको दिनमा उसले सुझावसम्म न दिने हो, सरकारलाई निर्देशन दिनेसम्म, त्यसपछि चाहिँ फेरि अनुसन्धान गर्ने त तिनै निकायमा पुग्ने होला, तिनीहरूले नै त्यो अभियोजनतर्फ अनुसन्धान हुँदै अभियोजनदेखि अदालतसम्म पुर्याउने होला। भनिसकेपछि राज्यका संयन्त्रप्रति प्रतिपक्षमा पुग्ने बित्तिकै किन यो स्तरसम्मको अविश्वास भन्ने कोणबाट चाहिँ यहाँहरूलाई मात्र होइन कि जो प्रतिपक्षमा पुग्छ नेकपा एमाले, माओवादी वा यहाँहरू अहिले त्यो पनि उठिराखेको छ, यसमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ यो प्रश्नलाई?
राज्यको संयन्त्र छन्, संयन्त्रले हेर्ने हो। तर पनि अब सानो उदाहरण म के दिन्छु भने सुनकाण्डको होइन, एकदम लामो सदन अवरुद्ध भयो नि, संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर। आखिर हामीले सदन अवरुद्ध हुँदा चाहिँ सत्तापक्ष हुँदा हामीले त्यसले स्वीकार गरिरहेको थिएनौँ नि त, पछि स्वीकार गऱ्यौँ। संसदीय छानबिन समिति बन्दै गर्दा ठुला ठुला माछा होइन लहर तान्दा पहरो, यो कल्पना थिएन कि पूर्व सभामुख र होइन पूर्व उपराष्ट्रपतिसम्म तानियो कि आयो, अझ चाहिँ यथार्थ आइया होइनन्, छोडिया छ। त्यसै कारणले कहिलेकाहीँ सम्बन्धित निकायले नै यो कुरा थाले नै गरिदिएको भए आज सदनको बेल घेराउ गर्नुपर्ने, राजीनामा माग्नुपर्ने, छानबिन समिति गर्नुपर्ने त हुन्थेन होला नि त। प्रोसेस कहाँ पुग्यो? सहकारी पीडित यहाँ आउने पनि थिएनन् होइन, देशभरि आन्दोलन हुने पनि थिएन, यो इस्यु उठ्ने पनि थिएन कि। नेपालमा के छ भने सम्बन्धित निकायहरू जबसम्म संसदभित्र इस्यु चर्किँदैन तबसम्म चाहिँ चाहे हामी सत्तामा हौँ चाहे अर्को सत्तामा हौँ, ढाकछोप गर्ने लुकाउने होइन, सत्ताको लगाम लगाएर चाहिँ आफ्ना कर्तृत्वहरूलाई छुपाउने। त्यसले गर्दा नेपाली जनता आज हामीप्रति सबैप्रति रुष्ट भए हुन् नि त। त्यस कारणले एउटा घटना तपाईँले भने जस्तो त्यसले हामीले आज दिँदै गर्दा त्यो समिति बन्दै गर्दा सुनकाण्ड पनि आयो, यो पनि त सहकारीको पनि त योभन्दा अघिल्लो हामी सत्तामा हुँदा पनि त उठेको कुरा हो नि त।
तर अब यहाँले सुनकाण्डको विषयमा त्यसको संसदीय समितिको दिनुभयो, तर पूर्व अर्थमन्त्री जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि त्यस विषयमा पनि छानबिनको लागि समिति बन्यो, त्योदेखि व्हाइट बडीको लागि समिति बन्यो, धेरै यस्तो संसदीय समितिहरू बनेका छन्, उनीहरूले सुझाव पनि दिएका छन्, निर्देशन पनि दिएका छन्, तर ती कुराहरू चाहिँ कार्यान्वयन भएको अवस्था चाहिँ एकदमै न्यून देखिन्छ। न संसदीय समितिले त्यसलाई चाहिँ पछि त्यो कार्यान्वयनको अवस्था कस्तो रह्यो, निर्देशन कति कार्यान्वयन भयो भनेर लेखाजोखा गरेको पनि त्यति धेरै नदेखिने र अर्कोतर्फ निर्देशन त्यो भुल्यो जस्तो पनि देखिन्छ कि धेरैमा। त्यस कारणले गर्दाखेरि एकातर्फ सुनकाण्डको यहाँले भन्नुभयो त्यो एक तरिकाले अगाडि बढाएको छ, तर त्योभन्दा बढी चाहिँ एउटा औपचारिकताको लागि समिति गठन गर्ने, त्यसपछि त्यसले एउटा निर्देशन दिन्छ अनि गुपचुप राख्ने, त्यो पनि देखिन्छ।
यो कुरा छ तपाईँले भने जस्तो यो हाम्रो पालिमा पनि त धेरै समिति बन्यो नि त होइन। समिति बन्ने, समितिले चाहिँ जो बनिसकेपछि जो सत्तामा पुग्छ त्यसले सार्वजनिक नगर्ने होइन, कार्यान्वयन नहुने पनि हुँदा पनि त यो घटना घटिरहेछ कि। त्यस कारणले गर्दा चाहिँ आजको दिनमा के छ भने पछाडि उजागर त हुन्छ नि त, को चोर रहेछ होइन, को दोषी रहेछ, त्यो नेपाली जनताले बुझ्छन् कि, पर्दाफास गर्नुपर्छ के, उदाङ्गिनुपर्छ। जो हो जो दोषी हो सत्ताको पेरिफेरी बनाएर टिक्लान्, जोगाउलान् होइन, हामी सफा छौँ, क्लिन छौँ, दुधले नुहाछ भन्लान्। तर नेपाली जनताको अगाडि त जुन प्रतिवेदन संसदीय छानबिन समिति भने त जनताको सार्वभौम सत्ता सम्पन्न थलोबाट जनताको प्रतिनिधिहरू गएर बनाएको हो नि त छानबिन। त्यो समितिले चाहिँ उजागर गर्छ। एक त कार्यान्वयन गर्नै पर्छ म भन्छु, कार्यान्वयन गर्दैनन् र ढाकछोप गर्छन्, प्रतिवेदन गोप्य राख्छन् भने पनि नेपाली जनताको अगाडि उदाङ्गिन्छन् के, दण्डित गर्छन् तिनले।
अब अन्तिममा चाहिँ हामी कार्यक्रमको लगभग अन्तिममा छौँ।
हजुर।
अन्तिममा चाहिँ अहिले हेर्दाखेरि चाहिँ न एमाले सहमत देखिन्छ, न माओवादी सहमत देखिन्छ, न रासोपा सहमत देखिन्छ, किनकि त्यो समिति बन्ने बित्तिकै अङ्क गणितमै फरक पर्ने, सरकार ढल्नेसम्मको कुरा आकलन पनि भइराखेको सन्दर्भमा चाहिँ उहाँहरू त्यो अस्वीकार गरिराख्नु भएको छ। यो अवस्थामा यदि संसदीय छानबिन समिति पनि बनेन र यही अवस्थाबाट नेपाली काँग्रेस चाहिँ आवाज मात्रै उठाउनु पर्ने अवस्थामा आयो भने चाहिँ यहाँहरू के गर्नुहुन्छ? सडकदेखि सदनसम्मको यहाँहरूको रणनीति के हुन्छ?
अब यो तपाईँले भने जस्तो होइन, अङ्कगणितको कुरा पनि छ, सत्ता जोगाउने खेल पनि छ। यसले गर्दा पनि यो नेपालको अवस्था चाहिँ यो आइपुगेको छ कि। अब काङ्ग्रेसले एउटा हामीले माग संसदीय समिति भनेका छौँ होइन, यो अगाडि बढी नै रहेछ, उहाँहरू बाध्य हुनुपर्छ। यो जहिले पनि सदन भनेको प्रतिपक्ष सत्ता सरकारको हुन्छ, भएन भने पछाडि नजाऊँ न, हामी आवाज उठाइरहेछौँ, नदै हुन्छ नगरी हुन्छ, त्यहाँदेखि कहाँ फर्किन्छ, कहाँ फर्किने हो?
त्यो भएन भने चाहिँ यहाँहरूको के? अनि उहाँहरू गर्दैनौँ भन्नुभएको छ कि गर्दैनौँ भन्नुभएको छ।
गर्दैन त हामीले पनि भनेको थियौँ नि त, यो सत्ताले गर्दैन भन्ने हो, प्रतिपक्षले आवाज उठाउने हो कि। अन्तिममा चाहिँ अब सदन त्यसपछि चाहिँ सबै नेता बसेर निकास निकाल्ने हो, त्यो बाटोमा हामी छौँ अहिले हामी।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस् हस्, धन्यवाद।
यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि 6 प्रश्नलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।